यो मात्रै एउटा सङ्गठित र रजिस्टर्ड संस्था एनआरएन हो। अरू कुनै अब संसारमा धेरै डियास्पोरा छन् नि, मेक्सिकन डियास्पोरा, इजरायली डियास्पोरा होइन, अर्मेनियन डियास्पोरा, रसियन डियास्पोरा, धेरै डियास्पोराहरू छन्। त्यसमध्ये यो चाहिँ एउटा युनिक, एनआरएन चाहिँ एउटा युनिक संस्था हो कि यसरी रजिस्टर भएर सरकारसँग मिलेर, यहाँको जनताहरूसँग मिलेर यसरी क्लोजली काम गर्ने भनेको होइन भने सानो संस्था खोलेर इन्फर्मली काम गर्ने भन्ने त कति छन् कति छन् है। त्यो हिसाबले अब हामीले अब भाग्यमानी नै भन्नुपर्छ कि यो एउटा सक्षम अर्गनाइजेसन भइसकेको छ। तपाईँले अघि भने जस्तै 87वटा मुलुकमा त यसको कन्ट्री च्याप्टर खोलिसकेको छ। 22 वर्षभित्रमा 87वटा कन्ट्री च्याप्टर हुनसक्छ। अबको 5 वर्षमा 100, यसको सङ्ख्या 100 पुगोस् र जति हामीले बाहिर बस्ने नेपालीहरूलाई चाहिँ यसलाई संलग्न गराउन सक्यौँ त्यति नै राम्रो। तर यसको मतलब म यो भनिरहेको छैन कि नेपालीहरू बाहिरै जानुपर्छ भन्नु खोजिरहेको होइन। अब यसको उद्देश्य चाहिँ के भने बाहिर भएको पुँजीलाई पनि नेपालमा कसरी ल्याउने हो। त्यो पुँजी भन्नाले अब ह्युमन रिसोर्सेस पनि भयो, क्यापिटल भयो, उनीहरूले सिकेको ज्ञान, सिप र प्रवृत्ति पनि त्यो चाहिँ नेपालको विकासमा कसरी गर्ने भनेर। त्यसैले अब यो एनआरएनको 5वटा मुख्य हामीले उद्देश्य राख्यौँ। 5वटा उद्देश्यमा पहिलो उद्देश्य भनेकै नेपालको सर्वाङ्गीण विकासमा एनआरएन कसरी सहभागी हुने, कसरी सहयोग गर्ने, पहिलो उद्देश्य त्यो हो। दोस्रो उद्देश्य चाहिँ र त्यो पहिलो उद्देश्यभित्रै भन्छ र संसारभरि छरिएर रहेका नेपालीहरू जो जहाँ छन् उनीहरूको सेक्युरिटी, उनीहरूलाई सुरक्षा दिने र उनीहरूको उसको निमित्त चाहिँ काम गर्ने भन्ने नै हो। दोस्रो भनेको संसारभर रहेका नेपालीहरूको बिचमा चाहिँ एउटा नेटवर्किङ बनाउने, नेटवर्किङ इस्टाब्लिस गर्ने जुन राम्रो भइरहेछ। तेस्रो अब उहाँको पुँजी लगानी गर्नु र नेपालको टुरिज्मलाई प्रमोट गर्ने, त्यो तेस्रो उद्देश्य भयो। चौथो उद्देश्य भनेको नेपाली भाषा, साहित्य, संस्कृतिलाई विदेशमा कसरी प्रवर्धन गर्ने, संरक्षण गर्ने। त्यहाँ नेपालीहरू गएपछि त त्यो स्वाभाविक रूपमा हाम्रो त्यो भाषा, संस्कृति, साहित्य पनि जोडिने भयो। र पाँचौँ भनेको अब एनआरएन चाहिँ विदेशी लगानी ल्याउनुको लागि, विदेशीहरूलाई चाहिँ नेपालमा लगानी गर्न आऊ भनेर एउटा क्याटलिस्टको रोल एनआरएनले खेल्न सक्छ। किनभने यदि नेपालमा सुरक्षित या असुरक्षित जस्तै भए पनि पहिला नेपालीहरूले नै या एनआरएनहरूले नै इन्भेस्ट गर्यो भने पो अनि अरू विदेशीहरूलाई पनि ए हामी त गरिरहेको छौँ तिमीहरू पनि आउन भन्न सजिलो भयो नि, होइन? तिमीहरू चाहिँ केही नगर्ने, हामीलाई मात्र आऊ आऊ भन्ने पनि पर्न सक्छ। त्यो नहोस् भनेर पनि हामी एनआरएन चाहिँ गर्नुपर्छ। जस्तो स्थिति भए पनि देश आफ्नो हो, देश बनाउने हो, सहयोग गर्ने हो, हामी सहभागी भने एउटा पार्टनरको रूपमा काम गर्न जाने हो। त्यस कारण we must go, we must fulfill our अब नेसन बिल्डअपको लागि त्यो गर्नुपर्छ। राजनीति पसेकै हो, पसेकै छ। त्यसले गर्दाखेरि नै यो जुन अहिले दुई ग्रुप छ, दुई ग्रुप हुनुमा पनि त्यो राजनीतिकै कारण छ, नहुनुपर्ने। अब हामी के भन्छौँ भने अब इन्डिभिजुअल बेसिसमा व्यक्तिको आफ्नो आफ्नो सिद्धान्त होला, व्यक्तिगत रूपमा कोही के होला, कोही के होला, कोही प्रजातन्त्रवादी होला, कोही वामपन्थी होला, कोही के होला, ठिक छ। तर अर्गनाइजेसनभित्र आइसकेपछि चाहिँ हामी त्यो सबै राजनीतिलाई छोडेर एनआरएनको एउटा स्वच्छ र उसमा चाहिँ वातावरणमा हामीले काम गर्नुपर्छ। राजनीति यसभित्र पस्नु हुँदैन भन्ने नै हाम्रो र हाम्रो यो उसमा विधानमै त्यही लेखाएको छ कि यो चाहिँ गैर राजनीतिक संस्था हो, गैर नाफामूलक, गैर राजनीतिक र गैर नाफामूलक संस्था हो भनेर। त्यस कारण हामी यसमा लगानी, संस्थाले लगानी पनि गर्दैन, नाफा पनि कमाउँदैन, तर संस्था चलाउनुको निमित्त हामी डोनेसनबाट चलाउँछौँ, लगानी गर्दैनौँ संस्थाले, र यो गैर राजनीतिक संस्था हो भनेर भनेका छौँ। हुँदाहुँदै पनि अब हरेक 2-2 वर्षमा यहाँ सम्मेलन हुन्छ, सम्मेलनताका नयाँ नेतृत्वको चयन हुन्छ। स्वाभाविक रूपमा अब मैले अरू डियास्पोरामा पनि देखाएको छु कि अब हाम्रो त अब पहिलो जेनेरेसन हो, होइन। अरू अरू डियास्पोराको त 3 पुस्ता 4 पुस्तादेखि, अब इन्डियाकै कुरा गर्दाखेरि 160-65 वर्ष पुरानो उनीहरूको डियास्पोरा छ है। अब चाइनिजहरूको पनि त्यस्तै। त्यसैले यो पहिलो हामी पुस्ता भएको हुनाले यस्तो भइरहेछ। किनभने अलिअलि पैसा कमाइसकेपछि देशको लागि के गरौँ भन्दा एनआरएनमा जोडियो। एनआरएनमा जोडिसकेपछि नेतृत्वमा आउनु मन लाग्छ, केही गर्नु मन लाग्छ। नेतृत्वमा आउनुको निमित्त फेरि यहाँको पोलिटिकल पार्टिजहरूको अर्गनाइजेसनहरूसँग अलिकति सहयोग मान्ने उनीहरूको उसमा पनि हुँदो रहेछ। त्यसरी चाहिँ म यहाँको पोलिटिकल पार्टीलाई भन्दा पनि एनआरएन हामी आफैलाई चाहिँ दोष दिन्छु। हाम्रै गल्तीको कारणले, हाम्रो आफ्नो आकाङ्क्षा, हाम्रो व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि पनि यो यहाँ चाहिँ राजनीति, अब यहाँको पोलिटिकल पार्टीलाई पनि त्यो इन्ट्रेस्ट त हुने नै भयो, किनभने यतिका धेरै नेपालीहरू बाहिर गएपछि उनीहरूबाट केही सहयोग होस्। अब कति पार्टीहरूले त आफ्नो आफ्नो भातृ सङ्गठन पनि खोलिरहेछन् होइन, खोलेकै छन्, त्यो बेग्लै कुरा हो। तर एनआरएनमा यस सच चाहिँ उहाँहरूले पनि त्यो हाम्रो भातृ सङ्गठन छँदैछ, एनआरएन चाहिँ अब गैर राजनीतिकै हुनुपर्छ भनेर हामीलाई छोडिदिएको भए उहाँले पनि हुन्थ्यो होला। मलाई याद छ एकजना वामपन्थी नेताले, जो एउटा पार्टीको नेता हुनुहुन्थ्यो, 2005मा नै हामी उहाँलाई भेट्न जाँदा हाम्रो कर्टेसी कल हुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो कि तपाईँहरू एनआरएन बाहिर बस्नुहुन्छ, एनआरएन भनेको एउटा राष्ट्रिय स्वार्थको, राष्ट्रिय महत्त्वको संस्था हो, त्यस कारण नेपालको राजनीतिबाट तपाईँहरूले माथि राख्नुपर्छ है यसलाई, एनआरएन चाहिँ नेपालको राजनीतिभन्दा माथि बस्नुपर्छ, तपाईँहरू नअल्मलिनुहोस् यहाँ भनेर हामी भेट्न उहाँले भन्नुभएको कुरा मलाई अहिलेसम्म याद छ। तर पनि हामी अल्मलियौँ, हामी त्यो बाटो गयौँ। तर अहिले चाहिँ आएर के भएको छ भने हिजो बेलुकी मात्रै एउटा खुसीको कुरा, जुन दुईवटा ग्रुप छ, अब एउटा ग्रुपको बद्री केसी अध्यक्ष हुनुहुन्छ र अर्को ग्रुपको महेश श्रेष्ठ जापानको हुनुहुन्छ। हामी सबैजना बसेर महेश र उहाँको ग्रुप साथीहरू, बद्री केसी र उहाँको ग्रुप र म पनि बसेर एकता गर्ने, अब चाहिँ एकता गर्ने, अब जेनजीको, अब यो चाहिँ एउटा जेनजीको रिभोल्युसनको, जेनजीको विद्रोहको पनि यसमा अलिकति प्रभाव पर्यो भन्नु पर्यो कि यो कारणले पनि, र अब एनआरएनलाई पनि भोटिङ राइट्स, भोटिङको अब दिने व्यवस्था गर्ने सरकारले भनेपछि अब हामी त एक हुनै पर्यो, हामीसँग अब अर्को अल्टरनेट छैन। हामी यदि बाँच्ने हो, यदि हामी इफेक्टिभ हुने हो, नेपालीले हामीलाई चाहिँ अझै पहिला जस्तै 2003मा जुन माया दियो त्यस्तै किसिमको यदि दिने हो भने हामी एक हुनैपर्छ भनेर हामीले पनि जोड गरेपछि उनीहरूले पनि रियलाइज गर्यो कि अब एक नभइकन हुँदैन भनेर आज सकभर आज या भोलिसम्ममा चाहिँ दुईजना अध्यक्षहरू भएर एउटा कन्फरेन्स, प्रेस कन्फरेन्स गरेर अब हामी एनआरएन एक भएर जान्छौँ भनेर उहाँले घोषणा गर्नुहुन्छ। बाहिर फिलिङ मात्र होइन, त्यो सत्य नै हो, त्यो सत्य त्यही नै हो। र त्यसमा अब यो जो संस्थापक अध्यक्षदेखि लिएर अध्यक्षहरू जो हुनुभयो उहाँहरूले पनि एउटा सही ट्र्याकमा ल्याउनुको लागि, अर्गनाइजेसनलाई सही ट्र्याकमा ल्याउनुको निमित्त चाहिँ आफूले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका जुन छ त्यो चाहिँ राम्रोसँग नखेलेरै हो भन्न ठान्छु। अब विडम्बनाको कुरा, एनआरएन यत्रो यत्रो संस्था भइसक्यो, एउटा अन्तर्राष्ट्रिय संस्था हो जहाँ नेपाली मात्र मेम्बर छन्, नेपाली मात्र मेम्बर भएको एउटा अन्तर्राष्ट्रिय संस्था एनआरएनमा। अब यो संस्था ठिक छ कि छैन, तिमीहरूको सम्मेलन कहिले गर्नुपर्ने भनेर कहिले परराष्ट्र मन्त्रालयले भन्ने, कहिले अदालतले भन्नुपर्ने, यो सिचुएसनमा पुग्नु भने त यो हाम्रो ठुलो कमजोरी देखियो नि। हामी यति 87 देशमा हाम्रो शाखा छौँ भन्छौँ, हामी यति बलियो छौँ भन्छौँ, तर हामी एक भएर बस्नु सक्दैनौँ भने त्यो भने त यो दुर्भाग्यपूर्ण स्थिति हो। सोचेअनुसार काम त भएकै छैन कतिवटा कुराहरू होइन। एउटा गुड इक्जाम्पल के भने हामीले 2005देखि नै $100 मिलियन एउटा विकास कोष खडा गर्ने, एनआरएन लगानी कोष खडा गर्ने भनेर हामीले त्यो रिजोल्युसनै पास गऱ्यौँ 2005को सम्मेलनमा। त्यसको निम्त काफी कोसिसहरू भइरहेको थियो, तर सरकारको नीति नियमहरू नै अब सरकारमा पनि एउटै मात्र निकायको होइन, त्यसमा कति निकायहरू जोडिन्छन्। अब भनौँ न, अब त्यो $100 मिलियन उसमा अर्थ मन्त्रालय जोडिनु पर्यो, कम्पनी कार्यालय जोडिनु पर्यो, उद्योग वाणिज्य मन्त्रालय जोडिनु पर्यो, कानुन मन्त्रालय जोडिनु पर्यो, परराष्ट्र मन्त्रालय जोडिनु पर्यो। यो सबै तपाईँको मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूको चाहिँ कन्सर्न भयो नि, राष्ट्र ब्याङ्क पनि भयो होइन। यी सबै इकाइहरूको या युनिटहरूको चाहिँ बिचमा कोअर्डिनेसन पनि गराउनु पर्यो। त्यो पनि अब एनआरएनकै तर्फबाट हामीले धेरै कोसिस गऱ्यौँ र पनि अझ पनि त्यो एक दुई कुराहरू अब तपाईँ अन्दाज गर्नुहोस्, सरकार आफैले पनि यो लगानी कोषमा 5 मिलियन हो नि, 50 लाख रुपियाँ सरकारले पनि लगानी गरेको छ, राखेको छ, र पनि यो सञ्चालनमा आउन सकेको छैन। किनभने अझै एक दुईवटा त्यो जुन धागोहरू छन्, बाँध्नुपर्ने धागोहरू, त्यो धागो अहिलेसम्म बाँधिसकेका छैन। अनि अब त्यो नभएको कारणले गर्दाखेरि एनआरएनहरूले अब कति त जोइन्ट भेन्चरको निम्ति एनआरएन बाहिरका प्रमुख लगानीकर्ताहरूलाई ल्याउँछौँ, यहाँ कति साथीले ल्याउनु भएको छ। अब बाहिर बसुन्जेल अब यहाँबाट जाने नेताहरू पनि, मन्त्रीहरू पनि, ब्युरोक्राट्सहरू पनि तपाईँहरू आउनुहोस् नेपालमा, हामी तपाईँले जे चाहनुहुन्छ त्यही गरिदिन्छौँ भन्छन्। तर उनीहरू यहाँ आएर जोइन्ट भेन्चरको निम्ति आयो भने अब एउटा कम्पनी खोल्न कति गाह्रो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। बाहिर अरू देशहरूमा एउटा नयाँ कम्पनी खोल्न एक दिनमा हुन्छ, एकै दिनमा कम्पनी खोल्न सकिन्छ। यहाँ एक महिना चार्दाखेरि पनि एउटा कम्पनी खोल्नलाई मान्छेलाई गाह्रो हुन्छ होइन। अनि बाहिर बस्ने मान्छेहरू लगानी गर्न आउनेहरूले कम्पनी खोल्नै यति टाइम लाग्छ भने काम गर्ने कसरी त भन्नाले यहाँको नीति नियम नै अधुरो छ, नीति काम गर्ने नै नीति नियम अधुरो छ। इन्फ्रास्ट्रक्चरको त बेग्लै कुरा भयो। इन्फ्रास्ट्रक्चर भन्नाले अब बिजुली चाहियो, बाटोघाटो चाहियो, पुल चाहियो, ऊ चाहियो, म्यान पावर चाहियो। अब सबै मान्छे चाहिँ विदेशमा जाने, यहाँ अब ठुल्ठुलो लगानी गरेर ठुल्ठुलो फ्याक्ट्री खोल्नु पऱ्यो भने काम गर्ने मान्छे कहाँ खोज्ने, त्यो पनि एउटा समस्या भयो। हाम्रो लेबर ल त्यस्तै छ। फेरि हाम्रो पार्टीको जुन लेबर युनियनहरू छ त्यो पनि त्यतिकै समस्याको कुरा छ। त्यस कारण नेपालमा लगानी गर्नुको निम्ति त्यति सजिलो वातावरण छैन। त्यसदेखि अलावा अब बिलियन डलरको प्रोजेक्ट कसैले ल्याउनु खोज्यो भने नेपालमा सिधै आउँदैन। पहिला उनीहरू इन्डियामा बसेर इन्डियाको मार्केट हेरेर, किनभने नेपालमा त पपुलेसन पनि त्यति छैन, कन्जम्सन पनि त्यति, जे गरे पनि कि चाइना जानु पऱ्यो कि इन्डिया जानु पऱ्यो यहाँको उत्पादनहरूलाई चाहिँ बजार खोज्नुको निमित्त। चाइना जाने कुरै भएन, किनभने हाम्रो ट्रान्सपोर्ट पनि राम्रो छैन, फेरि उनीहरू जे पनि त्यति सस्तो हुन्छ, चाइनासँग हामी कम्पिटै गर्न सक्दैनौँ। चाइनिजहरू हामी कहाँ आइदियोस् भनेर भन्छौँ हामी लगानी गर्नलाई होइन, इन्डियन पनि हामी कहाँ आओस् भनेर भन्छौँ, त्यही पनि उनीहरू आउन सकेका छैन। र कति आएका इन्टरनेसनल मल्टिनेसनल अर्गनाइजेसनहरू पनि व्यापारिक संस्थाहरू पनि कति वर्ष काम गरे, नाफा पनि कमाएछन्। एनसेलकै भन्नु, डाबरकै भन्नु, या अर्को सूर्य टोबाको या कति धेरै आए, तर तिनीहरू सबैलाई गाह्रो भयो। काम गर्न नेपालमा सजिलो छैन भन्ने कुरा उनीहरू छोडेर पनि कति त छोडेर जाँदैछन्। त्यो सिचुएसनमा नयाँ कसरी आउने त? भएकै सञ्चालन गरेकै व्यापारीहरू, बिजनेस हाउसहरू, मल्टिनेसनल कम्पनीले काम गर्न सकेका छैन भने हामी गएर के गर्ने भन्ने ठुलो प्रश्न छ कि। एनआरएनबाट फोर्स नपुगेको होइन, हामीले त यो नागरिकताको कुरा 2005देखि उठाएको हो। स्पेसल्ली यो युकेमा बस्ने गोर्खाजहरूको समस्याबाट कि उनीहरूलाई चाहिँ दोहोरो नागरिकता नै दिनुपर्छ ताकि उनीहरूले यहाँको घर बेचेर जान नपरोस् र घर नबेचेपछि उताबाट उनीहरूले रेमिटेन्स पनि पठाउँदै गरोस् र उनीहरूको सेकेन्ड जेनेरेसनसँग पनि नेपालको सम्बन्ध रहिरहोस् भनेर, नेपालको पुँजी चाहिँ बाहिर नजाओस् भनेर हो। तर यहाँको पोलिटिकल पार्टी, नेताहरू बाहिर चाहिँ सबै ठिकै छ ठिकै छ ठिकै छ भन्छन्, तर भित्री मनसायले चाहिँ उनीहरूले त्यो चाहेन र अहिलेसम्म पनि समस्या छँदैछ। अहिले अब भनौँ न एनआरएन सिटिजनसिप यतिका वर्षसम्म पहिला त हामीले दोहोरो नागरिकता भन्यौँ। दोहोरो नागरिकता भन्नाले दोहोरो नागरिकता दिनु मिल्दैन भन्ने कुराहरू गरिसकेपछि अनि हामीले चाहिँ आफ्नो पोजिसन चेन्ज गरेर एकपटकको नेपाली सधैँको नेपाली, जसले नागरिकता लिइसकेको छ तिनीहरू चाहिँ सधैँ नै नागरिक होस् न त भन्ने त्यो हामीले चेन्ज गऱ्यौँ। अब त्यसपछि नभए होइन तपाईँहरूलाई अब एनआरएन, हामीले एनआरएन कार्ड त पायौँ, एनआरएन कार्डबाट धेरै सुविधाहरू सहुलियतहरू प्राप्त भएको छ, त्यो राम्रो छ, एनआरएन कार्ड लिने मान्छेलाई राम्रो सुविधा दिए। तर अब एनआरएन सिटिजनसिप भनेर आयो। एनआरएन सिटिजनसिप त्यहाँ दुईवटा कुरा छ, टेक्निकल र अर्को चाहिँ प्र्याक्टिकल। टेक्निकलमा के भने या इन प्रिन्सिपल है, सांस्कृतिक सामाजिक अधिकारहरू चाहिँ दिने, आर्थिक सामाजिक उहरू दिने, तर राजनीतिक अधिकार नदिने भन्ने कुरा भयो। राजनीतिक अधिकार बाहेक अरू अधिकार दिने भन्ने त्यो पनि एनआरएनले एक्सेप्ट गरे, ठिकै छ, त्यो भए पनि पाऊँ। त त्यसले पनि काम गरेन, किनभने एनआरएन कार्डले जति काम गर्यो त्यति काम पनि त्यो नागरिकता एनआरएन नागरिकताले गरेन। भन्नाले उनीहरूको जमिन किन्नलाई पास भएन, मालपोतली नगरिदिने, बाहिरबाट आउँदाखेरि त्यो इमिग्रेसनमा दुःख दिने, त्यहाँ पनि झमेला हुने। अब एनआरएन कार्ड गर्दा 10 वर्षसम्म भिसा, सिटिजनसिप लिइसकेपछि चाहिँ अब सिटिजनै भनेर दिइसकेपछि उसलाई फेरि इमिग्रेसनमा किन झमेला? नागरिकै नेपाली एनआरएन नागरिकतै भनेपछि उसले आफू जमिन किनेपछि या कारोबार गर्नलाई उसलाई किन त्यो नदिने नागरिकता भनेपछि? नागरिकता भन्ने बित्तिकै त एउटा नागरिकले पाउनुपर्ने सुविधा सबै पाउनु पर्यो नि। नागरिकता पाउनु पर्ने, नागरिकता चाहिँ दिने, सुविधा चाहिँ केही पनि नदिने। अहिले बिजोग कस्तो छ भने नेपालीहरूको जसले एनआरएन नागरिकता लिए, एनआरएन नागरिकता लिनुभन्दा पहिला त्यहाँको नागरिकता छोड्नुपर्छ भन्यो। ल एनआरएन नागरिकता पायो, अब हामी खुसी भयौँ, नेपाली नागरिक भएर बस्नु पायौँ भनेर खुसी भएर त्यहाँको नागरिकता छोडे। अब त्यहाँ पनि जान नपाउने, किनभने नागरिकता छोडिसक्यो। अब यहाँ एनआरएन नागरिकता लियो, एनआरएन नागरिकता कामै गर्दैन, त्यो खालि एउटा कागजको टुक्रो मात्रै भएको छ एनआरएनको नागरिकता। यति हजारौँ त्यस्तो मान्छेले चाहिँ दुःख पाइरहेछ। त्यो कुरा यहाँको न प्रशासनले बुझ्छ, यहाँको न राजनीतिक नेताहरूले बुझ्छन्। बुझे पनि हो यो व्यक्तिगत रूपमा सब ठिक छ, सब राम्रो, तर सामूहिक उनीहरूले डिसिजन गर्नु पर्यो भने सबै एकअर्काको मुखामुख गर्छन् सबै। अब टु बी भेरी फ्रेङ्क, उनीहरूलाई नोट चाहिँ चाहिने, अर्को भोट चाहिँ नचाहिने। एनआरएनले जुन आफ्नो उद्देश्य राखेको छ, 5वटा मुख्य उद्देश्य, त्यही अनुसार नै काम गर्यो भने त्यो नै काफी हुन्छ अहिलेलाई। त्यसको मतलब सबभन्दा पहिला त अब लगानी, सिप, प्रवृत्ति नेपालमा भित्राउनु नै हो। त्यसको निम्ति हामीले बढीभन्दा बढी मेहनत गर्नुपर्छ र यो $100 मिलियन जुन विकास कोष छ त्यो छिटोभन्दा छिटो इम्प्लिमेन्टेसनमा आयो भने नेपालीहरूमा यहाँ फेरि एउटा उत्साह जाँगर आउँछ, त्यो आवश्यक छ। अब त्यसमा जब लगानीको कुरा आउँछ, पैसाको कुरा आउँछ, त त्यहाँ फेरि राजनीति हुँदैन, किनभने सबैलाई आफ्नो लगानी कसरी, मुनाफा कसरी कमाउने भन्ने नै हुन्छ, राजनीति कम हुन्छ। त्यो अर्को अब यो राजनीतिबाट यहीँकै मानिसहरू पनि, नेपालीहरू पनि आजित भइसके पोलिटिकल पार्टिजहरूको रवैया यताउतिबाट भने बाहिर बस्ने नेपालीहरूले पनि त्यो कुरा बिस्तारै बिस्तारै रियलाइज गर्दैछन् अब कि हामीले चाहिँ गलत बाटो पो अपनायौँ कि। अब अहिलेसम्म त मान्छेमा त्यो ढङढङ्गी छ फर्स्ट जेनेरेसन भएको हुनाले। जब सेकेन्ड जेनेरेसन एनआरएनले प्रवेश लिन्छ, जब उनीहरू चाहिँ लिडरसिप रोलमा आउँछ, उनीहरूलाई नेपालको राजनीतिसँग त्यति महत्त्व हुँदैन, उनीहरू आफै कसरी माथि गर्ने। र अर्को कुरो के भने बाहिर बस्दाखेरि कम्पिटिसन भनेको नेपाली नेपालीमा होइन कि हाम्रो कम्पिटिसन भनेको त्यहाँ बस्ने इन्डियन, बङ्गलादेशी, पाकिस्तानी, श्रीलङ्कन, बङ्गलादेशी, फिलिपिनो, यी जातिहरू र ती बस्ने मान्छेहरूसँग पनि हाम्रो कम्पिटिसन हुनु पर्यो।
नेपाली नेपालीमा होइन, त्यो पनि राजनीतिक कारणले, त्यो पनि जात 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 जातिको कारणले यो किसिमको विभाजनमा पर्नु हुँदै हुँदैन है। हाम्रो एउटै मात्र लक्ष्य भनेको एकता हो। एकता गरेर मात्रै हामी सुदृढ हुन्छौँ र एक भएर मात्रै हामी अरू जातिसँग कम्पिटिसन गर्न सक्छौँ। होइन भने एक आपसमै हामी कम्पिटिसन गरेर, लडेर, झगडा गरेर हामी माथि उक्लिन सक्दैनौँ। तर राम्रो एउटा नेपालीहरूको के छ भने जहाँ जहाँ उनीहरूले अवसर पाउँछ नि, अपर्च्युनिटी पाउँछ, त्यहाँ अवसर पाएको ठाउँमा अरू जातिले भन्दा पनि राम्रो काम गरिरहेका छन् अब्बल जाति। अब यहाँले महसुस गर्नुभयो होला, पहिला अब भनौँ न 20 वर्ष अगाडि श्रमिकको रूपमा गएको नेपाली अहिले त्यहाँ इम्प्लोइ भएर गएको मान्छे अहिले इम्प्लोयर भएर गइसक्यो। त्यहाँ कम्पनी सञ्चालन गरेर आफ्नै व्यापार, कतिले होटल खोलेका छन्, कतिले रेस्टुरेन्ट खोलेका छन्, कतिले कम्पनी खोलेका छन्। धेरै नै नेपालीहरूले त्यसरी इम्प्लोय गरेर नेपालीलाई मात्र होइन त्यहीँकै नागरिकलाई या अरू नागरिकलाई पनि काम दिन सक्ने भइसके। जसरी अब इन्डियनले गर्थ्यो या चाइनिजले गर्थ्यो होइन, त्यो अहिले नेपालीहरूले पनि गर्न थालिसकेका छन्। त्यस कारण अपर्च्युनिटी चाहिँ एउटा ठुलो कुरो हुँदछ। त्यो चाहिँ नेपालीहरूले पायो भने छोड्दैन, मिस गर्दैन, राम्रो पक्ष त्यो हो। र उनीहरू एजुकेसनमै पनि अब राम्रो दखल लिएर माथि माथि लो पोजिसनमा पुगेका छन्। अब इङ्ल्यान्डमा मात्र बस्नु जानुभयो भने तपाईँहरूले सयौँ डक्टरहरू, नेपाली डक्टरहरू पाउनुहुन्छ। अब नर्सहरू त अब नेपालबाटै नर्सिङ गरेर जाने पनि कति भइसके र त्यो अपर्च्युनिटी उनीहरूले पाएर त्यो भने के भने देशमा त्यो अवसर नपाएर न हो, त्यहाँ अवसर पायो, त्यही अवसर उनीहरूले देशमा पाएन। अब नर्सहरूले हस्पिटलमा जागिर खान्छन् तर तलब पाउँदैन। मैले त सुनेको कहिले कहिले आफै बिरामी भएर बस्दा पनि हस्पिटलमा त्यहाँका नर्सहरू कम्प्लेन गर्थे, 6-7 महिनादेखि हामीले तलब पाएको छैनौँ भन्थे। त्यो हस्पिटल त्यो हामीलाई त अब लाज पनि लाग्नुपर्ने छ। ती कम्पनीहरूले चाहिँ नाफा कमाइरहेका हुन्छन् होइन, तर त्यहाँ काम गर्ने मान्छेलाई चाहिँ उनीहरूले तलब पनि नपाउने, त्यो कारणले पनि उनीहरू अब बाहिर जानु परेको हो कि है। हामी आफ्नै मान्छेलाई चाहिँ राम्रोसँग व्यवहार गरिरहेको छैनौँ। यो जानु भनेको राम्रो होइन, तर अब नेपालमा जब नभएको हुनाले, नेपालमा त्यो समस्या भएको हुनाले नै उनीहरू बाहिर जानु परेको हो। र यसलाई चाहिँ म यो भनौँ कि यो टेम्पोररी सोल्युसन मात्र हो। नेपालमा अब रेमिटेन्स आएन भने हामीलाई धेरै कारणले हामीलाई नराम्रो असर पर्छ। पहिलो त के भने ब्यालेन्स अफ पेमेन्टमै यसले अब धेरै मद्दत गरिरहेछ। मानिसको गाउँमा बस्ने मानिसहरूको जीवनस्तर उठाउनुमा पनि रेमिटेन्सले राम्रो भूमिका खेलिरहेछ। जसको घर थिएन, जसको घरको छाना छैन, जसको बच्चा बच्चीलाई पढाउनु पाएको छैन, आमा बाबुलाई औषधि उपचार गर्न पाइरहेको छैन, त्यसले त यो रेमिटेन्सले धाइरहेछ। यदि त्यो नआएको भए रेमिटेन्स आउनु राम्रो होइन भनेर कसैले भन्ला, तर जुन देशमा त्यो यो त टेम्पोररी सोल्युसन मात्र होइन हो नि, पर्मानेन्टली रूपमा चाहिँ रेमिटेन्समा भर पर्नु भनेको राम्रो होइन। तर त्यति भन्दा भन्दै अब आजको विकसित मुलुकमा गएका चाइनिज र इन्डियाको भनौँ न छिमेकी मुलुक, तिनीहरूको रेमिटेन्स तपाईँले हेर्नुहोस्, इन्डियन कति इन्डियन बाहिर बसेका छन् त्यो हेर्नुहोस्, कति चाइनिज बाहिर बसेका छन् त्यो हेर्नुहोस्, उनीहरूले पठाएको रेमिटेन्सलाई हेर्नुहोस् भने ती समृद्ध भएका देशहरू पनि रेमिटेन्समा भर परिरहेछन्। पाकिस्तानमा तपाईँको अहिले यदि रेमिटेन्स नआउने हो भने त्यहाँको मिलिट्रीलाई, त्यहाँको मान्छेलाई कति अप्ठ्यारो पर्छ, तलब दिनु पनि गाह्रो हुन्छ भन्ने छ। अब सबभन्दा पहिला त उहाँहरूले युनिटीको घोषणा गर्नुहुन्छ आज या भोलि। त्यसपछि अनि कुन मोडालिटीमा चाहिँ यो युनिटी, किनभने दुईवटा संस्था त छ, तर तिनीहरूलाई कसरी मिलाउने भन्ने। अब तपाईँले भन्नुभयो जस्तै अब जुन हुने सम्मेलन छ, दुइटै पार्टी मिलेर एउटै सम्मेलन गर्ने हो र एउटै नेतृत्व छान्ने हो होइन।
तर यो जुन इन्टरिम पिरियड छ नि, त्यो इन्टरिम पिरियडमा चाहिँ कसले चलाउँछ त भन्ने कुरा त्यो सही प्रश्न गर्नु। अब त्यो उहाँहरूले मेरो विचारमा त्यो पनि उहाँहरूले छलफल गरेर एउटा निष्कर्षमा पुग्नु होला। त्यसको अब एक दुई तिनवटा विकल्प चाहिँ के भने कि दुइटै संस्था मिलेर गाभेर एउटा जस्तै गरेर यो एडक कमिटी जस्तै बनाएर दुइटैबाट अलिअलि मान्छे लिएर एडक जस्तै गरेर कि त्यसरी सञ्चालन गर्नु पर्यो। त्यो किन जरुरी छ भने त्यो नयाँ आउने जुन महेश श्रेष्ठको जो बाहिर बसिरहेछ उनीहरूलाई त्यति धेरै अनुभव पनि छैन। जुन अनुभव यिनीहरूले अब 2 वर्ष बटुलिसकेका छ, काम गर्ने सबै तौर तरिकाहरू यिनीहरूले गरिसकेका छ। त्यस कारण त्यो दुइटै अब मर्ज युनिटी भनेपछि मर्ज भइसकेपछि त्यो मर्ज कमिटी नै गरे पनि भयो एउटा कुरा। अब होइन दुईवटा अध्यक्ष बसेर अनि त्यसपछि टेक्निकल मान्छेहरू बसेर सञ्चालन गर्ने भने पनि त्यो अर्को एउटा अप्सन हुन्छ। होइन अब यो दुइटै कमिटीले चाहिँ रिजाइन, अध्यक्षले रिजाइन गर्नुपर्छ, अलग बस्नुपर्छ र 5-6 जनाको एउटा इन्डिपेन्डेन्ट होइन, जो चाहिँ अब यो दुइटै संस्थामा छैनन् ती इन्डिपेन्डेन्ट या दुइटै संस्थामा नभएको व्यक्तिहरू बसेर त्यो कमिटीले चाहिँ या त्यो एडक कमिटीले चाहिँ अब आउँदो सम्मेलन गर्ने भनेर अब त्यसमा पनि उहाँहरू जान सक्नुहुन्छ। त्यस कारण अब यो कसरी कुन मोडालिटीमा कसरी गर्ने भन्ने कुरा चाहिँ अब उहाँहरू बसेर छलफल गर्नुहुन्छ होला। त्यो पनि एउटा अब जब मुख्य युनिटी नै गर्ने भनिसकेपछि यो गिभ एन्ड टेकको कुरा भयो। गिभ एन्ड टेकको भन्दा पनि म त भन्छु यो विन विन सिचुएसन हो क्या। किनभने बद्री केसीलाई पनि सजिलो छैन, महेश श्रेष्ठलाई पनि सजिलो छैन। त्यस कारण अब दुईजनाले दुईजनालाई विन, दुईजनाले दुइटै कमिटीले विन विन सिचुएसन खोज्नु पर्यो।